दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पार्टी स्थापना दिवस साथै आजकै दिन संस्थापक अध्यक्ष सुभाष घिसिङले गोर्खाल्यान्ड शब्द जन्माएको दिन भए तापनि आज विश्वमा नै कोरोना भाइरसको महामारी फैलिएकोले गर्दा सरकारद्वारा जारी निर्देशनलाई पालन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्थापना दिवस नमनाएको जानकारी गराएका छन्।
40 वर्षको जुन लामो जर्नी छ, तितो मिठो जनसेवाहरू लिएर तत्कालीन अध्यक्ष सुभाष घिसिङ संस्थापक अध्यक्ष, उहाँको जुन आइडियोलोजी छ, उहाँको जुन विचारधारा छ, जसलाई जुन नेतृत्ववर्गहरूले क्याडरहरूले जुन बोकेर आज 40 वर्षको यात्रा अगाडि हिँडिरहनु भएको छ, उहाँहरू सबैलाई एकदमै यो कार्यलाई अझै जातिको लक्ष्य जुन पार्टीको जुन आइडियोलोजी छ, सिद्धान्त छ, यसलाई बोकेर आफ्नो लक्ष्यमा नपुगिन्जेलसम्म हामी एकबद्ध भएर अघि बढौँ र यही शुभ उपलक्ष्यमा पहाडभरि छरेर बस्ने सम्पूर्ण जनसमुदायलाई पनि उहाँले बधाई टक्राउनु भएको छ, शुभकामना अनि सुस्वास्थ्यको कामना व्यक्त गर्नुभएको छ अध्यक्ष मन घिसिङजीले। अनि साथै विश्वभरि जुन प्रकारले महामारी फैलिरहेको छ, विश्वभरि जुन यो कोभिड-19 को प्रकोपले आज देशदेखि लिएर थुप्रै जग्गाहरू देशहरू आज लकडाउनको सामना गर्नु परिरहेको छ। यस्तो कठिन परिस्थितिमा पनि हामी एकबद्ध भएर पार्टीको कार्यकर्ताहरू, पार्टीको नेतृत्वहरूले अडोसी पडोसी, अल्लो घर पल्लो घर जहाँ जो कोही पनि व्यक्तिहरूले दुःख पाइरहेको छ या कुनै पनि दुःख भइरहेको छ भनेदेखि हामीले निस्वार्थ भावले उहाँको मद्दत गर्न सकौँ र हामी जुन जातिको एउटा सपना लिएर, जुन माटोको सपना लिएर अघि बढेको छौँ, आज मानव जातिलाई आइपरेको खण्डमा हामी सबै एक भएर हामीले हाम्रो लक्ष्य सँगसँगै जनसेवामा पनि हामीले योगदान दिउँ भनेर आज यो पार्टीको कुनै कार्यक्रम नरहे तापनि आज यो पार्टी स्थापना दिवसको दिन हामी अध्यक्ष सुभाष घिसिङलाई स्मरण गर्न चाहन्छौँ। हामी ती शहीदहरूलाई जसले 86को आन्दोलनमा जुन आफ्नो प्राण गुमाउनु भयो ती शहीदहरूलाई अनि 86का ती योद्धाहरूलाई र जति पनि आजसम्म शहीद बनेका छन् गोर्खाल्यान्डको लागि उहाँहरू सबैलाई आज हामी अध्यक्ष मन घिसिङको तर्फबाट श्रद्धा सुमनको साथमा पार्टी स्थापना दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाद्वारा पेदोङ क्षेत्रमा सेनिटाइज गरिने कार्य शनिबार सम्पन्न भयो। पेदोङ वरिपरि सबै स्थानहरूमा यो कार्य सम्पन्न गरियो। आइतबारदेखि पेदोङको प्रवेशद्वार 20 माइलमा कीटनाशक छर्कने यन्त्र राखेर आउने जाने सबै गाडीहरूलाई सेनिटाइजर छर्केर कोरोना भाइरस मुक्त राखिने पहल गरिने बताइएको छ। शनिबारको कार्यक्रममा सेनिटाइजर छर्कनुसँगै गुणस्तरीय मास्क पनि वितरण गरियो। यो कार्य पेदोङ गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा संयोजक अमृत राईको नेतृत्वमा भएको हो। यस कार्यमा पार्टीका धेरै कार्यकर्ताहरूको सहभागिता रहेको थियो भने यस क्षेत्रका साधारण मानिसहरूले उक्त कार्यको निम्ति गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। पश्चिम सिक्किमको जिल्ला प्रशासनले यहाँको क्योङसामा स्थित आयुष अस्पतालमा कोरोना भाइरस अथवा कोभिड-19 को महामारीलाई नियन्त्रण राख्न आइसोलेसन केन्द्रको निम्ति एउटा भेन्टिलेटर उपलब्ध गराएको छ। सिरिन्ज पम्पको साथमा उक्त भेन्टिलेटर एसडीआरएफ कोष अन्तर्गत मिन्ड्रे कम्पनीबाट ल्याइएको हो। एसटीएनएम को अतिरिक्त आयुष अस्पताल गेजिङ कोभिड-19 को निम्ति अर्को आइसोलेसन केन्द्र हो तथा यो केन्द्रमा अहिलेसम्म 10वटा पलङहरू उपलब्ध रहेको छ। उक्त आइसोलेसन केन्द्रलाई हालमा मुख्य मेडिकल अधिकारीको अगुवाईमा गेजिङ अस्पतालको मेडिकल टिमले सञ्चालन गरिरहेको बताइएको छ। तराईको पञ्जीकृत संस्था च्यागा युथ क्लबले शनिबार सम्पूर्ण च्यागाभरि सरसफाई गर्दै क्षेत्रलाई सेनिटाइज गर्यो। क्लबका सक्रिय युवाहरूको सहभागितामा सम्पूर्ण यस अभियानमा आम मानिसहरूलाई कोरोना विषयमा जागरुकता पनि गराइयो। कोरोना जस्तो प्राणघातक भाइरसबाट बाँच्ने सबैभन्दा सरल र सहज उपाय घरभित्र नै बस्नु रहेको आम मानिसहरूलाई जनाइएको थियो। क्लबका सहसचिव सञ्जीव प्रधानले बताए अनुसार यो अभियान क्लबले आफ्नै बलबुतामा गरेका हुन्। यस अभियान विषयमा तिनले थप जानकारी गराएका छन्।
च्याङ्गाका सचेत जनता र युथ क्लब साथै नेहरू युवा केन्द्रको द्वारा च्याङ्गा वरिपरि जति पनि जनसमूह भेला हुने जग्गा जस्तै एमआर सप, पञ्चायत अफिस र अटो स्ट्यान्ड, जीप स्ट्यान्ड, चौथारा मोड र दोकान र चौरङ्गी मोड, साथै उत्तर च्याङ्गा, दक्षिण च्याङ्गा, सम्पूर्ण च्याङ्गा वरिपरि हामी यो सेनिटाइज स्प्रे भनौँ गर्दै गइरहेका छौँ च्याङ्गा युथ क्लब र नेहरू युवा केन्द्रद्वारा। र सम्पूर्ण च्याङ्गाका युवाहरूले नै आज यो कार्यक्रममा भाग लिएका छन् र यो भाग लिनुमा उत्तर च्याङ्गा, दक्षिण च्याङ्गा, पूर्व च्याङ्गा सब युवाहरूले सहयोग पुर्याएका छन्। यसमा हामी सबै युवाहरूलाई नै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँकै सहयोगले नै गर्दा आज हामी यसरी मोड मोडमा जनसमूह भेला हुने जग्गामा स्प्रे गर्दै हिँडिरहेका छौँ।
गाउँमा कोरोना भाइरस विषयमा जागरुक बनाउँदै यस बारेमा कसरी बाँच्न सकिन्छ भन्ने बारेमा याक्सो समाज लामा गाउँले एउटा कार्यक्रमको साथमा स्थानीयवासीलाई जागरुकसँगै ह्यान्डवास वितरण गरेको छ। यसको साथै सेनिटाइजरको उपयोग बारेमा पनि जानकारी गराएका छन्। सम्पूर्ण गाउँवासीलाई लकडाउनको पूर्णतः पालन गर्दै घरमै बस्ने अपिल पनि समाजले गरेका थिए।
जागरुकता बारे केही एउटा सोसियल एक्टिभिटिज जस्तै हिजै मात्र हाम्रा यस लामा गाउँ, मिडल लामा गाउँका हाम्रा याक्सो समाजका केही भाइहरूले एउटा ह्यान्डवास अथवा हात धुनुपर्ने कतिपय सामानहरू उहाँहरूले वितरण गरेर एउटा सामाजिक सराहनीय काम गरेको छ। यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले जुन यो कोभिड-19लाई अलिकति रोकथाम गर्नुको निम्ति अथवा यसलाई हामीले कस्तो प्रकारले यसबाट बाँच्न सकिन्छ भन्ने कुरो मध्ये अलिकति केही मात्रामा हामीलाई सजिलो लाग्ने एउटा सरल उपाय चाहिँ जुन एउटा सोसियल डिस्ट्यान्डिङ भन्ने कुरो छ, यसलाई अलग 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 रहेर बस्नुपर्ने, केही मिटर दूरी भएर रहनुपर्ने, यस्ता कुराहरू चाहिँ हामीले एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ। र जसरी भए पनि यो महामारीलाई नियन्त्रणमा ल्याउनु तपाईँ हाम्रो आफ्नै जिम्मेवारी हो। भोलिको दिनमा यो बिमार अचानक गाउँघरमा आइदिए यो एकदमै खतरनाक बिमार हो। र विशेष गरेर अहिले हाम्रा गाउँघरमा आयात निर्यात जुन गाडीहरूको चहलपहल यो कुराहरू सबै ठप्प राख्नुपर्ने हुन्छ। बाहिरबाट आउने मान्छेहरूलाई रोकथाम गर्नुपर्ने हुन्छ। यसको निम्ति सबै समाजहरू नै अगाडि आइदिए उत्तम हुने थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बिजनबारी नेपाली धर्मशालामा शनिबार राशन कार्ड नभएका केही मजदुरहरूलाई स्थानीय सहयोगी हात सामाजिक संस्थाद्वारा खाद्यान्न वितरण गरेको छ।
उक्त वितरण गरिएको सामग्रीहरूमा चामल, दाल, तेल, आलु, नुन आदि रहेका थिए। यस कार्यमा शर्मिला छेत्री, देविका बमजन, अरुण प्रधान, राखी लामा, सङ्गीता तामाङ, अपेक्षा गुरुङ, जोशिला सुब्बा आदि सक्रिय रहेका थिए। उक्त खाद्यान्न वितरण कार्यक्रमबारे अरुण प्रधानले थप जानकारी गराएका छन्।
त्यो लकडाउनलाई सम्पूर्ण बिजनबारीका जनताहरूले पालन गरिरहेका छन्। र यसै बिचमा चाहिँ जतिजना यहाँनिर कतिजनाको रासन कार्डहरू नभएको होइन, कतिजना अब बाहिरबाट काम गर्नु आएर यहाँ बसोबासो गर्नेहरू छन्, उनीहरू पनि यहाँ लकडाउन भएर बसेको छ। र उनीहरूको लागि चाहिँ हामीले यहाँनिर एसएचजी ग्रुप र कतिवटा संस्थाहरू र कति समाजहरू मिलेर चाहिँ होइन, समाजहरू मिलेर र गाउँघरको मान्छेहरू र सहयोगी हातहरू मिलेर चाहिँ यहाँनिर हामीले यसरी सामानहरू सङ्ग्रह गरेर र हामीले यसरी उनीहरूलाई केही दिनको लागि राहतको लागि उहाँहरू पनि बाहिर निस्किनु नपरोस् भनेर चाहिँ हामीले यसरी रासिनहरू बाँडिरहेको छौँ। चामल, आलु, तेल, आटा, दाल, साबुन, नुन यसरी हामीले वितरण गरिरहेको छौँ।
कोरोना भाइरस अथवा कोभिड-19 सँग अहिले विश्व लडिरहेको छ भने भारत सरकारसँगै सिक्किम पनि यस महामारीबाट बाँच्न अनेकौं सङ्घर्ष गरिरहेको अवस्थामा राज्यका कतिपय सकारात्मक सोच भएका समाजसेवी व्यक्तित्वहरूले विभिन्न तहबाट सहयोग पुर्याइरहेका छन्। यसैगरी पश्चिम सिक्किमको यक्सम टासिडिङ समष्टि अन्तर्गत लबिङ गेरेथाङ ग्राम पञ्चायत इकाइका निम्न परिवारका कुल 30 परिवारलाई स्थानीय गेरेथाङ निवासी समाजसेवी शिक्षक केएन शर्माले राहत सामग्री प्रत्येक परिवारलाई 10 केजी चामल, 5 केजी आलु, 1 लिटर तेल र 1 प्याकेट नुन प्रदान गरेका छन्। विशेष गरेर लकडाउनलाई पालन गर्दै 3 परिवारलाई आफ्नै हातबाट राहत प्रदान गरेका थिए भने 27 परिवारलाई पञ्चायतको मद्दतबाट टोकन दिएर दोकानबाट उठाउनु पर्ने बताएका छन्। यस राहत सामग्री प्रदानमा गेरेथाङ पिकेट पोस्टका एएसआई डीके प्रधान, पञ्चायतद्वय एनके लुइटेल र एसके सुब्बा, एमपीसीएसका सचिव शिव लुइटेलले सहयोग पुर्याएका थिए। असल विचार नै मानिसको सही पहिचान हो भन्ने उक्तिलाई चरितार्थ गर्दै शिक्षक शर्माले केवल यसपटक मात्र होइन तर समाज गाउँको एवं यसै इकाइका विद्यालयहरूको निम्ति पनि पटक पटक सहयोग पुर्याउँदै आइरहेको पञ्चायत एसके लिम्बूले बताएका छन्। गोरुबथान नागरिक मञ्चले कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै दालिम फरेस्ट बस्ती पुगेका थिए। त्यही समय गोरुबथान नागरिक मञ्चले जनचेतनामूलक एउटा टेलिश्रृङ्खला पनि दालिम फोरेस्ट भिलेजमा नै सुटिङ गरी सार्वजनिक गरेको छ, जसका कलाकारहरू नागरिक मञ्चका सभापति सनम थापा, सचिव भक्त कबिरा, कोषाध्यक्ष बिलम राई, प्रमुख सल्लाहकारहरू समीर राई शान्ति, सागर राई, सिद्धान्त राई, रेखा राई आदि रहेका छन्। निर्देशक पूजन खवास अनि क्यामेराम्यान उत्तम प्रधान अनि पूजन खवास रहेको छ भने एडिटिङ पवन राई अनि लेखन समीर राई शान्ति अनि सनम थापा रहेका छन्। यस टेलिश्रृङ्खलाको निम्ति दालिम फोरेस्ट भिलेजकाहरूले ठूलो सहयोग पुर्याएको बताइएको छ। मिलन सेवा समाज मालबस्ती गोरुबथानले आफ्नै समाजको 70वटा विपन्न परिवारलाई राहत सामग्री वितरण गर्यो। यस वितरण कार्यक्रममा समितिका सभापति बसन्त गुरुङ, सचिव कुन्दन प्रधान विशेष रूपमा उपस्थित रहेका थिए भने वितरण गर्ने समयमा सोसियल डिस्टेन्सको पनि ख्याल राखिएको थियो। लकडाउनको कारण बाहिरका धेरै श्रमिकहरू अड्किएर बसेको अनि काम नभएर खाद्यान्न सङ्कटमा परिरहेका छन् भने लगभग 100 जना जति मजदुरलाई शनिबार अपराह्न अलिपुरद्वार जिल्लाको तोप्सीखाता स्थित पावर ग्रिड कर्पोरेसन अफ इन्डियाको पक्षबाट खाद्यान्न सामग्री चामल, दाल, नुन, तेल, आलु एवं सब्जी पनि वितरण गरिएको पावर ग्रिड कर्पोरेसन अफ इन्डियाका कर्मचारीहरूले जनाएका छन्।
খাচ্ছে আমাদের কোম্পানি থেকে চালাচ্ছে, এই পাওয়ার গ্রিড কোম্পানি থেকে আমাদের খাবার দিচ্ছে, আজ এরকম চাল ডাল অনেক কিছু দিয়েছে। এভাবে চলছি, কিন্তু এভাবে কতদিন চলবো? এভাবে তো আর অনেক দিন চলা যাবে না, না? লকডাউন যদি আরও বাড়ে তাহলে তো আমাদের প্রবলেম হয়ে যাবে না। এই জন্য আমাদের অনুরোধ, আমরা যদি এখান থেকে বেরিয়ে যেতে পারি তাহলে খুবই ভালো হয়। আমাদের বাড়িতে মা বাবা আছে, তারা ওখানে খুবই চিন্তায় আছে, সেখানেও সমস্যা হচ্ছে, যেহেতু আমাদের উপর সংসারটা চলে এই কাজের উপর দিয়ে, সেজন্য আমাদের খুবই সমস্যা হচ্ছে।
सरकारी औ प्रशासनिक एकाइलाई कोभिड-19 को वर्तमान माहौलसित सहयोगको हात बढाउन औ सरकारी निर्देश बमोजिम जनसाधारणलाई सचेतना एवं मद्दत गर्ने उद्देश्यले कोरोना संघर्ष सेवा समिति कालचिनी ब्लकको गठन गरिएको जानकारी उक्त समितिको पक्षबाट रञ्जित घोषले दिएका छन्।
গত 21 তারিখে গভর্নমেন্ট করোনা ভাইরাসের ভয়ে ভারতবর্ষে লকডাউন ডেকেছিল। লকডাউন হওয়ার পরে আমরা লক্ষ্য করলাম যে 40% মানুষ লকডাউনের আন্ডারে বাড়িঘরে ঢুকে গেল। প্রায় 60-65% মানুষ বাজারে ঘোরাফেরা, বিভিন্ন ভাবে গ্যাদারিং করা, এটা যখন চলতে থাকলো, আজ 10-11 দিন পরে আমাদের মনে হলো যে 60% মানুষ যদি চলাফেরা এবং ইয়ের মধ্যে থাকে, গ্যাদারিংয়ের মধ্যে থাকে, তাহলে 40% ঘরে থাকলেও সংক্রমণের ভয়টা থেকে যায়। তাই আমরা ভাবলাম যে এই মানুষগুলো কেন
এটা দেখেন, বর্তমানে ভারতবর্ষ সহ সারা বিশ্বে করোনা ভাইরাসের যেভাবে প্রকোপে সবাই পড়েছে বিভিন্ন দেশ, এবং যেভাবে আক্রান্ত হচ্ছে মানুষ, মারাও যাচ্ছে, এর কোনো ওষুধও নাই এখনও পর্যন্ত। কাজেই মানুষকে সচেতনতা বাড়াতে হবে মানুষের মধ্যে। যেহেতু এর কোনো এখনও পর্যন্ত কোনো ওষুধ বেরোয়নি, লকডাউনটাই হচ্ছে এর মেন।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।